कोरोना कहरमा अस्पतालको गेटदेखि अस्पताल प्राङ्गणसम्म आफन्त भर्ना गर्ने र जीवितै फर्कियोस् भनेर घण्टौंसम्म अस्पताल चिहाएर हेर्ने कुरुवाहरूको हृदय विदारक दृश्य हरेक दिन देख्न सकिन्छ। मन्दिर, मस्जिद, चर्च जे भने पनि बिरामीका आफन्तको अस्पतालप्रति आफूभन्दा बढी भरोसा हुन्छ। स्वास्थ्यकर्मीलाई नै भगवान सम्झेर बसेका हुन्छन्। तर कोरोनाको कहरमा खास गरी निजी अस्पतालको ठगी धन्दाले बिरामीका ती आफन्तको पीडा रत्तीभर बुझ्न सकेको छैन। अस्पतालमा पुग्न एम्बुलेन्स सहजै नपाइने, अस्पताल पुगेपछि प्रभावकारी उपचार सहजै उपलब्ध नहुने गुनासो बढ्दो छ। संक्रमितका परिवारको छटपटी र जटिलता कस्तो छ सम्बन्धित अस्पतालले बुझ्ने कोसिस समेत गरेको हुँदैन। सघन उपचारका लागि आइसियु वा भेन्टिलेटरमा संक्रमितलाई पठाएपछि बिरामी कस्तो अवस्थामा छ भनेर कुरुवाहरूलाई थाहा हुँदैन। सामान्य बिरामीका आफन्त सँगसँगै हुन्छन्, बिरामीलाई पनि हौसला मिल्छ, तर कोरोना संक्रमितका आफन्त सघन उपचार कक्षमा जान सक्दैनन्। स्वास्थ्यकर्मीले हतारमा एक दुई शब्दमा बिरामीको अवस्थाबारे भन्छ। बिरामी बचाएर घर लैजाने आशमा बसेकाहरूको छटपटी झनै बढ्छ। बिरामीलाई अक्सिजन चाहिएको हुन्छ, केही समय वा दिनसम्म पालो कुर्नुपर्ने अवस्था छ। कतिले पालो नआउँदै आँखा अगाडि मृत्युवरण गरिरहेका छन्। कोही अस्पतालको ढोकामै छटपटाएका हुन्छन्। पैसा र पहुँचवालाहरू सहजै उपचार पाउँछन्। जसको पहुँच र पैसा छैन उसको आफन्त अन्तिम सास गन्न थाल्छ। जनता यस्तो पीडामा हुँदा नेताहरू सत्ता हानाथापको जोड घटाउ मिलाउन व्यस्त देखिन्छन्। काठमाडौँकै कुरा गर्ने हो भने पनि अक्सिजन र बेडको अभावमा अस्पतालकै गेटमा छटपटाएकाहरूको लामबद्ध लाइन हुँदा अस्पतालको छतमा हेलिकप्टरबाट रेस्क्यु गरेर लिएका बिरामी आउँछन्। यसको अर्थ बाहिरबाट बिरामी ल्याउनु हुन्न भन्ने होइन, तर अस्पतालले गेटबाटै राम्रोसँग कुरा समेत नसुनी बेड छैन भन्दै गरिबलाई फर्काउन मिल्छ। त्यसैले कोरोनाले आर्थिक अवस्था कमजोर हुनेलाई पैसा र पावरको महत्व झनै बुझाएको छ। मुलुकको स्वास्थ्य प्रणाली अस्तव्यस्त नभएको भए निमुखाको पनि अस्पताल प्रशासनले कुरा सुन्न बाध्य हुन्थ्यो, गरिबको पनि ज्यान जोगिन्थ्यो। अर्को पीडा हो बेड, आइसियु र भेन्टिलेटर पाएपछि पर्खाइको समय। आफन्त भित्र पठाउँदा स्वास्थ्यकर्मीहरूले हामी कोसिस गर्छौं भन्छन्। बिरामीका कुरुवाहरू बाहिर आश गरेर बसेका हुन्छन्। चिकित्सक बाहिर आउँदा हरेक पल्ट कुरुवाको कानले बिरामीको अवस्थाबारे जान्न चाहेको हुन्छ। चिकित्सकको जवाफ हुन्छ, हाम्रो कोसिस जारी छ। त्यो कोसिस कसरी गरिँदैछ बिरामीका कुरुवालाई थाहा हुँदैन। स्वास्थ्य मापदण्ड पूरा गरेर बिरामीको अवस्था बुझ्न सक्ने व्यवस्था हुनुपर्ने होइन र? त्यो सम्भव नभए 21औं शताब्दीमा सीसी क्यामेराबाटै भए पनि ठूलो स्क्रिनमा बिरामीका आफन्तहरूले अवस्था हेर्न सकिने व्यवस्था मिलाउन सकिन्छ होला नि। यति सामान्य व्यवस्था समेत नहुँदा बिरामीलाई छटपटाएको अवस्थामै छोडेर कुरुवाहरू घर फर्किन बाध्य छन्। अस्पतालले बिलमा उल्लेख गरिएको रकम तिर्न बेला बेलामा संक्रमितका आफन्तको खोजी गर्छ। अधिकांश संक्रमितका आफन्तलाई बिलमा राखेको रकम कुन औषधि र कस्तो उपचार गरे बापत तिर्दैछु भन्ने समेत थाहा हुँदैन। कोरोना संक्रमितले निजी अस्पतालमा जाँदा लाखौं रुपैयाँको बिल तिरिरहेका छन्। यस्तै बिरामीका आफन्तले कतिको दक्ष र अनुभवी स्वास्थ्यकर्मीले बिरामीको उपचार गर्दैछ भन्ने पनि बुझेको हुँदैन, जबकि यो बिरामीका लागि नैसर्गिक अधिकार सरह हो। भेन्टिलेटरमा उपचार गर्नुपर्ने बिरामीलाई आइसियुमा सार्दै पहुँचवालालाई भेन्टिलेटरमा सिफ्ट गर्दा निमुखाहरूको ज्यान गइरहेको गुनासो समेत बढिरहेको छ। यस्तो निन्दनीय घटनाको छानबिन गर्ने निकाय मौन बस्नु नेपालीहरूका लागि दुर्भाग्यको कुरा हो। अस्पताल प्रशासनको गैर जिम्मेवारीपनले सिंगो उपचार व्यवस्थापन प्रणाली नै लथालिङ्ग बनेको छ। बिरामीसँग विभिन्न शीर्षकमा मोटो रकम असुल्ने निजी अस्पतालका सञ्चालकहरूलाई मेडिकल माफियाहरूको सहयोग छ। उनीहरूको नियत विरुद्ध नागरिकले आन्दोलन नै गरे पनि सुन्नेवाला कोही छैन। सम्बन्धित निकाय कानमा तेल हालेर बसेको हुन्छ। अस्पतालका चिल्ला भित्ता देखाएर मेडिकल माफियाहरूले ब्रह्मलुट मच्चाइरहेका छन्। महामारीका बेला न्यूनतम र उच्चतम शुल्क कति तिर्नुपर्ने हो जनताले जान्नुपर्ने होइन र? नेपालको सरकारी तथा निजी स्वास्थ्य क्षेत्र कि त नाम चलेका चिकित्सकहरूको कब्जामा छ कि मेडिकल माफियाहरूको कब्जामा छ। अस्पतालभित्रका व्यथितिहरू जिउका त्यू छन्। बिरामी र कुरुवाहरूको अवस्था कहाली लाग्दो छ। राज्य संयन्त्रको आँखा भने ठेक्का र कमिसनमा केन्द्रित छ। त्यसैले त कोरोना महामारीमा जनता यस्तो शास्ति भोग्न बाध्य छन्। कमिसन र अनेक जालझेलको चक्करमा रहेका मेडिकल माफिया र आफ्नो पेसाको मर्म धर्म बिर्सिएका केही स्वास्थ्य कर्मीहरूले समग्र स्वास्थ्य उपचार प्रणाली नै बदनाम गरेका छन्। सोझा र रातदिन खटिएका स्वास्थ्य कर्मीहरूको अभूतपूर्व योगदानलाई हार्दिक सम्मान गर्नै पर्छ, तर अस्पतालभित्र सबै चिकित्सक र स्वास्थ्यकर्मीमाथि विश्वास गर्न सकिने अवस्था भने छैन। त्यसैले सिङ्गो स्वास्थ्य प्रणालीमा व्यापक सुधार हुन जरुरी छ। स्वास्थ्यकर्मीहरूलाई जनताले भगवान सरह मान्छन्। तिनै स्वास्थ्यकर्मीका हृदय कठोर हुँदा बिरामीको ज्यान जान सक्नेतर्फ सचेत हुनु पनि उत्तिकै जरुरी छ। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।